गम्भीर असर गरेछ। के भने यो बाटो बन्नुभन्दा अगाडि हामीले यो बाटो जब बन्न सुरु भयो त्यो बेला हामीले चाहिँ समन्वय गरेर यो यसको चाहिँ आयोजक गभर्मेन्टको अफिस, त्यसपछि ठेकदार र हामीहरू बसेर एउटा माइनेट गरेका छौँ।
88 करोड 93 लाख रुपियाँ बजेट यसमा परेको थियो भने साङ्गादेखि धुलीखेलको रकम चाहिँ 4 अर्ब 5 करोड 64 लाख रुपियाँ परेको थियो।
अब हामी हिँड्न भनेर बाटो बनाइदिने, अब हाम्रो घरै जान चाहिँ नमिल्ने, यस्तो गरी नबनाऊ भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। हामीले त के भन्छौँ भने हामीले यो विषयमा सिडिओ साहब कहाँ गएर मिटिङ हुँदाखेरि छलफल के भन्यो भने यो बाटो बन्दाखेरि हामी स्थानीय व्यक्तिहरू कति पीडित छौँ भने नि तपाईँको चाहिँ तपाईँलाई म अझ भनौँ न एउटा यो कुरा यहाँ राखिदिन्छु, म तपाईँलाई भिडियो पनि पठाइदिन्छु।
यस खण्डको प्रगति करिब 48% रहेको छ। जगाती र महादेव खोलाका पुल निर्माणको काम सुरु भइसकेको छ भने पुण्यवती खोलाको पुल पनि निर्माण प्रक्रियामा अघि बढिरहेको छ।
उसले विदेशमा गएर रगत पसिना कमाएर ल्याएको त्यो यो गएको पानी त्यही फर्निचरमा डुब्छ। त्यो फर्निचर डुबिसकेपछि त्यसको मुनिबाट एकजना हाम्रो यो नलिन चोक फेरमा सबैभन्दा आर्थिक अवस्था कमजोर भएको मान्छे हुनुहुन्छ, उहाँले 4-5वटा गाई पाल्नुभएको छ, अर्काको खेत कमाउनु भएको छ। त्यो गाई फार्म र उनको खेतमा माटो गएर ध्वस्तै रुवाबासी।
खबरमुकाम हेरेर बस्नुभएका तमाम दर्शकवृन्द नमस्कार। आज म यो अरनिको हाइवेमा छु, जुन लामो समयदेखि यो सडक खण्ड बनिरहेको छ। सुर्यबिनायक–धुलिखेल सडक खण्ड विस्तारको यो परियोजना लामो समयदेखि अस्तव्यस्त रहेको छ भने आज यसको अवस्था के छ भनेर यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। विक्रम सम्वत 2079 सालमा ठेक्का सम्झौता भएको सुर्यबिनायक–धुलिखेल सडक विस्तार सूर्यविनायक साङ्गा सडक खण्डको सम्झौता 2079 चैत्र 6 गते भएको हो भने 2082 चैत्र 5 गते सम्पन्न हुनुपर्ने थियो। त्यस्तै एक दिनको फरकमा साङ्गा धुलीखेल सडक खण्डको सम्झौता 2079 साल चैत्र 5 गते भएको हो भने 2082 साल चैत्र 4 गते सम्पन्न हुनुपर्ने थियो। तर काम समयमै सम्पन्न नभएकाले म्याद थप गरेको छ। हालको संशोधित लक्ष्य अनुसार आयोजना 2083 साल मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको भए तापनि उक्त समयसम्ममा यो सुर्यबिनायक–धुलिखेल सडक विस्तारको आयोजना भने सम्पन्न हुने देखिँदैन। सूर्यविनायकदेखि साङ्गासम्म 7.5 किलोमिटर रहेको छ भने साङ्गादेखि धुलीखेलसम्म 8.3 किलोमिटर रहेको छ। यो सूर्यविनायकदेखि धुलीखेलसम्मको यो सडकलाई दुई विभाजन गरी निर्माण सम्झौता भएको थियो। त्यसै गरी यही सूर्यविनायकदेखि साङ्गासम्मको रकम चाहिँ 3 अर्ब 88 करोड 93 लाख रुपियाँ बजेट यसमा परेको थियो भने साङ्गादेखि धुलीखेलको रकम चाहिँ 4 अर्ब 5 करोड 64 लाख रुपियाँ परेको थियो। त्यस्तै त्यति मात्र होइन, यो सडकमा पर्ने 3वटा पुल पनि निर्माण हुँदैछन्, तर त्यो पुल निर्माणको छुट्टै ठेक्का हिमदुङ एन्ड थोकर राम जानकी जेबीले पाएको छ भने त्यसको बजेट भ्याटसहित 57 करोड 50 लाख रुपियाँ रहेको छ।
अब म यहीँको लोकल मान्छे भएको नाताले मैले देखेको कुरा भन्दा यिनीहरूको काममा स्लो, काम स्लो। जस्तै तपाईँले यहीँ आँखाले देखाउँछु, हेर्नुहोस् यहाँ बिजुलीको पोलहरू, यो बिजुलीको पोलहरू हटाउनु यिनीहरू टेन्डर गरेको काम गरेको कति 1-1.5 वर्ष भइसक्यो, जब बिजुली पोल हटाउनु, यस्ता यस्ता कामले गर्दा काम स्लो, कामै स्लो क्या यिनीहरूको।
काम त स्लो भयो बुवा, त्यो सँगसँगै कतिको गुणस्तरीय काम भएको छ? यहाँ त यहीँको स्थानीय बासिन्दा भएको नाताले यहाँ हेरिराख्नु भएको होला, कतिको गुणस्तरको काम भएको छ?
अब यो विषयमा चाहिँ हामीलाई थाहा हुँदैन बाबु, हामी इन्जिनियरिङ फिल्डको मान्छे होइन। यसको गुण सिमेन्टी कति हाल्नु, गिट्टी कति हाल्नु, यस्तो कुराहरू हामीलाई थाहा हुँदैन। यो हेर्ने निकाय होला नि त, हामीले हेर्दा चाहिँ बनाएको चाहिँ देखाएको छ आँखाले, त हामीलाई चाहिँ अर्कालाई चाहिँ थाहा भएको कुरा हामीले भन्नु हुँदैन। अब गुणस्तरको विषयमा हामीलाई चाहिँ यस विषयमा हामीले यस नो भन्न सक्ने हाम्रो हैसियत छैन बाबु।
अनि यो बाटो निर्माण हुँदै गर्दाखेरि, यो विस्तार हुँदै गर्दा यहाँको स्थानीय बासिन्दालाई त्यसले कस्तो किसिमको प्रभाव पारेको छ?
यो विषयमा त गम्भीर असर गरेछ। के भने यो बाटो बन्नुभन्दा अगाडि हामीले यो बाटो जब बन्न सुरु भयो त्यो बेला हामीले चाहिँ समन्वय गरेर यो यसको चाहिँ आयोजक गभर्मेन्टको अफिस, त्यसपछि ठेकदार र हामीहरू बसेर एउटा माइनेट गरेका छौँ। त्यसमा के भने यसको हाइवे चाहिँ जसरी बनाऊ बनाऊ हामीलाई जान्छ, जुन सब ट्र्याक चाहिँ जो स्थानीय मानिसहरूको लागि बनाएको छ त्यो चाहिँ सर्भिस ट्र्याक, यो चाहिँ स्थानीय मानिसहरूलाई बाधा पर्ने गरी, स्थानीय मानिसहरूलाई रोउने गरी, स्थानीय मानिसहरूलाई दुःख दिने गरी यो काम चाहिँ नगर। भूगोल जस्तो छ त्यस्तै बाटो बनाऊ। यहाँ त हिँड्ने हामी नै हो आखिरमा। अब हामी हिँड्न भनेर बाटो बनाइदिने, अब हाम्रो घरै जान चाहिँ नमिल्ने, यस्तो गरी नबनाऊ भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। त्यो बेला चाहिँ हामीले यसको चाहिँ माइनर पनि भएको थियो, तर त्यो दुर्भाग्यवश के भयो भने त्यो माइनर बनाउँदाखेरि त्यो सडक विभागबाट यादवजी भन्ने एकजना इन्जिनियर आउनुभएको थियो, माइनर लेखेर सही पनि गऱ्यौँ, तर उहाँलाई दियौँ कि हामीले लिएनौँ त्यसको। अब अहिले आएर त्यसैले गर्दा हामीलाई यिनीहरूले अलिक अप्ठ्यारो भइरहेछ,
यो पछिल्लो समय म्याद थप गर्यो, त्यो समयभित्रमा काम सम्पन्न भइसक्ला जस्तो लाग्छ यहाँलाई?
गाह्रो छ, विगतलाई हेर्दा पनि गाह्रो छ। किनभने हामीले त के भन्छौँ भने हामीले यो विषयमा सिडिओ साहब कहाँ गएर मिटिङ हुँदाखेरि छलफल के भन्यो भने यो बाटो बन्दाखेरि हामी स्थानीय व्यक्तिहरू कति पीडित छौँ भने नि, तपाईँको चाहिँ तपाईँलाई म अझ भनौँ न एउटा यो कुरा यहाँ राखिदिन्छु, म तपाईँलाई भिडियो पनि पठाइदिन्छु। सडकको पानी यहाँ आउँछ, माथिको पानी यहाँ आउँछ, धुलो, धुवाँ, प्रदूषण, हिलो। तर हामी यसको अर्थ हामीले त्यति दुःख खाएर पनि सडक टाइममा बनोस् भन्ने पक्षको मान्छे हामी। तर टाइममा नबन्दाखेरि के भयो त? हामीले दुःख त बढी हो नि, हाम्रो पिँड बढ्यो नि दुःख, हामीले दुःख खानु त समय बढिरह्यो हो, त्यसमा हाम्रो दुःख छ।
पछिल्लो उपलब्ध जानकारी अनुसार सुर्यबिनायक–धुलिखेल सडक विस्तारको काम भइरहेको छ, तर अपेक्षित गतिमा भने अघि बढ्न सकेको छैन। समग्र भौतिक प्रगति करिब 47% पुगेको छ। सूर्यविनायक साङ्गा खण्डमा सबबेस, टेवा पर्खाल, नाली र सर्भिस लेन निर्माण भइरहेको छ। यस खण्डको प्रगति करिब 37% रहेको छ। साङ्गा धुलिखेल खण्डमा केही स्थानमा कालोपत्रे भइसकेको छ र बाँकी भागमा सबबेस तथा कालो पत्रेको तयारी भइरहेको छ। यस खण्डको प्रगति करिब 48% रहेको छ। जगाती र महादेव खोलाका पुल निर्माणको काम सुरु भइसकेको छ भने पुण्यवती खोलाको पुल पनि निर्माण प्रक्रियामा अघि बढिरहेको छ। बजेटको अभाव, जग्गा अधिग्रहण तथा मुआब्जा सम्बन्धी समस्या, डिजाइन परिवर्तन, वर्षायामका कारण पनि यो परियोजना सम्पन्न हुन समय लागेको भनेर सम्बन्धित निकायले चाहिँ जानकारी दिएको छ। तर पछिल्लो समयमा थपिएको म्यादमा पनि यो परियोजना सम्पन्न होला भन्ने चाहिँ देखिँदैन। यहाँको काम गर्न बाँकी र काम हुँदै गरेको अवस्थाले चाहिँ यो पुष्टि गर्छ कि पछिल्लो समय थपेको म्याद यही मङ्सिरसम्ममा सम्पन्न गर्ने भन्ने थियो, तर त्यो मितिमा पनि यो परियोजना सम्पन्न हुन्छ भन्ने चाहिँ देखिँदैन। यो यसरी यो ढल चाहिँ यहाँनिर आएर टुङ्गिने रहेछ, यसपछि बनेको छैन। यो ढलबाट आएको पानी चाहिँ कता तपाईँहरूको घरतिर जान्छ?
यो चाहिँ ढलमा चाहिँ पानी परेको बेला ढल यहाँ टुङ्ग्यो नि बाबु, यो ढलमा आएको पानी र त्यो सडकबाट आएको पानी र यो पिचबाट आएको पानी, यो पानीले यहाँ यस्तो पानीको जलामग्नी हुन्छ कि यसको मैले भिडियो पनि सम्बन्धित चाहिँ सडक विभागको चाहिँ विजय चाहिँ महतो सरलाई पठाइदिएको छ। यस्तो पानी अब मेरो घरमा 3 चोटि पानी गयो, ढल पस्यो।
यो ठाउँको त्यसरी बिजोग भएको भिडियो चाहिँ सम्बन्धित निकायको व्यक्तिलाई पठाउँदा उहाँले के भन्नुभयो?
उहाँले भन्छ अब हामी कोसिस गर्छौँ, हामीले पनि पानी पारे होइन, यस्तो भयो, तपाईँ छिटो गर्छौँ भन्छौँ, छिटो चाहिँ गर्दैनन्। अब मैले यही काम गर्ने भाइलाई लौ न भाइ चाँडो गर, लौ न भाइ चाँडो गरिदेऊ, लौ न भाइ चाँडो गरिदेऊ भनेर दिनमा 10 चोटिभन्दा बढी रिक्वेस्ट गरेको छु। अब यो चाँडो यति मात्र भइदियो भने अब यसको चाहिँ सबैभन्दा म भनेको एउटा सामान्य मानिस, मलाई भन्दा पनि यहीँ मेरो घरसँग जोडेको तपाईँले देख्न सक्नुहुन्छ, यहीँ एउटा फर्निचर उद्योग छ, उसले विदेशमा गएर रगत पसिना कमाएर ल्याएको त्यो यो गएको पानी त्यही फर्निचरमा डुब्छ। त्यो फर्निचर डुबिसकेपछि त्यसको मुनिबाट एकजना हाम्रो यो नलिन चोक फेरमा सबैभन्दा आर्थिक अवस्था कमजोर भएको मान्छे हुनुहुन्छ, उहाँले 4-5वटा गाई पाल्नुभएको छ, अर्काको खेत कमाउनु भएको छ, त्यो गाई फार्म र उनको खेतमा माटो गएर ध्वस्तै रुवाबासी, लौ न यस्तो भइसक्यो, यति मेरो अलिकति चाँडो गरिदिए न भन्यो, हस् भोलि गर्ने भोलि गर्ने गरिदिइहाल्छौँ भन्छन्, तर खोइ अहिलेसम्म भएको छैन।
दर्शकवृन्द, सुर्यबिनायक–धुलिखेल सडक विस्तारको यो परियोजना पछिल्लो समय थपेको समयमा पनि सम्पन्न हुने लक्षण भने देखिँदैन। विभिन्न कारणले गर्दा यो समयमा सम्पन्न हुन नसकेको सम्बन्धित निकायहरूले जानकारी दिइराखेका छन्। यहाँहरूलाई के कस्तो लाग्छ, यो समयमा सम्पन्न होला या फेरि सरकारले यो सम्पन्न गर्नको लागि समय थप्ला? आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै क्यामेरामा रमेश बोहराको साथमा म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्ते।